सम्पूर्ण देश विदेशमा छरिनुभएको आमा तथा दाजुभाइ दिदीबहिनी प्रभुको दास दासीहरूमा मैले एउटा सानो भिडियो बनाएको छु। यो चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट हामीले पढ्नुपर्ने पत्रिका त्रैमासिक जिउँदो पानी। अनि हामीले संसारको पत्रिका, संसारको म्यागजिनहरू हेर्छौँ, त्यसले चाहिँ हामीलाई जीवन दिँदैन, तर यो जिउँदो पानी पढ्दा चाहिँ जीवन दिन्छ। अनि जिउँदो पानी जतिजनाले लगेर घरमा राख्नुभएको छ भने आजदेखि पढेर आशिष बन्नुहोस्। मैले के भन्न चाहेँ भने जिउँदो पानीले चाहिँ तपाईँलाई मलाई जीवनै दिन्छ है। पानी छ तर पानी खाएन भने मान्छेलाई रोग लाग्छ। त्यसरी नै जिउँदो पानी राख्नुभएको छ तर पढ्नु भएन भने तपाईँहरू आफै निराश, हताश, हार्ट एट्याक भइराख्नु भएको छ भने तपाईँले जिउँदो पानी पढ्नुहोस्, तपाईँलाई एकदमै अमूल्य पानी बन्न सक्छ। मैले आज यो कुरा भनेर हाम्रो ब्रदर रेशम, उहाँ चाहिँ काकरीभिट्टामा रहनुभएको छ, हाम्रो नेपालको एकदमै बोर्डरमा हुनुहुन्छ र उहाँले चाहिँ जिउँदो पानी चाहिँ यहाँदेखि बिर्तामोडदेखि बोकेर लानुहुन्छ। आज 8 दिन भयो जिउँदो पानी यहाँ आएको। अनि उहाँ चाहिँ यहाँ आउनुको लागि चाहिँ धेरै प्रयास गर्नुभयो। उहाँले ट्रस्टको काम गर्नुहुन्छ, भ्याउनु भएन र आज चाहिँ आइपुग्नु भएछ। र मैले उहाँको प्रतीक्षा गरिराखेको थिएँ। अनि भाइ आउनुभयो भने चाहिँ म बोल्नु सक्दिनँ, मेरो भोकल हिजो गएको थियो, अटोमेटिकली मेरो अहिले गला खुलिएको छ, म एकदमै खुसी छु। अनि भाइले भिडियो नगरौँ दिदी भन्दै हुन्थ्यो, तर मैले भने भाइ तपाईँसँग बोल्नुको लागि पो मैले यो स्वर पाएको त, बोलौँ न अलिकति भए पनि भनेर मैले भाइलाई रिक्वेस्ट गरेको छु। अनि तपाईँहरूको अगाडि भाइले बोल्नुहुन्छ र उहाँले चाहिँ कहाँ कहाँको जिउँदो पानी बोकेर लानुहुन्छ हेर्नुहोस् त। अहिले काम सकेर अनि उहाँले चाहिँ यो जिउँदो पानी बोकेर जानुहुन्छ, कुन कुन ठाउँको बोकेर जानुहुन्छ तपाईँहरूलाई बताउनु हुनेछ।
हस्त जय मसीह। सब सम्पूर्ण जतिजना हेर्दै हुनुहुन्छ दाजुभाइ दिदीबहिनी बडाबडी जहाँ जहाँ भए तापनि अब यो जिउँदो पानी चाहिँ किनभने अब हामीले अब संसारको पुस्तक पढ्दा आज हामीले कति कुराहरू आज हामी शान्ति पाउँदैनौँ, तर जिउँदो पानी हामी पढ्यौँ भने हाम्रो जीवनको लागि चाहिँ जिउँदो पानी भएको कारणले आज हामीले सबैले जिउँदो पानी पढ्ने गरौँ र बानी बसालौँ। आज हामी मोबाइलमा मात्रै आज हामी इम्पोर्टेन्ट समय दिन्छौँ, तर आज हामी त्यो सामाजिक सञ्जालमा भइकन आज हामी टिकटक विभिन्न बनाउँछौँ, तर आज हामी जिउँदो पानीको लागि चाहिँ हामी मध्यनजर गरेर हेर्नु पनि पर्छ, पढ्नु पनि पर्छ। कोही आयो भने अब हामी जिउँदो पानी पढ्दैनौँ भन्नु हुँदैन। आज आफन्तलाई आज चिया पाकुन्जेलसम्म अब डाइनिङ रुममा राखेर आज हामीले यो एकछिन तपाईँ टाइम पास गर्दै गर्नुहोस्, यो पढ्दै गर्नुहोस् भनेर हामीले दिन सक्छौँ। र म पनि यो जिउँदो पानी पढ्नु नसके तापनि म चाहिँ यसमा निकै लागि परिरहेको छु। दिदीले मलाई साथ दिइराख्नु भएको छ, ल भाइ यो भिडियो बनाउनुपर्छ भनिकन म पनि अहिले ड्युटीबाट आइकन अहिले दिदीसँग बसिकन यस बातचित गर्न निम्ति अनि मेरो आज कति यो सामानहरू म बुधारेको, आज कसरी आमडाइको, चारालीको अनि कालेजको जम्मा म चारवटा मण्डलीको चाहिँ मैले लाने गरेको छु। अनि त्यस कारणले म चाहिँ उतापट्टिको जति पनि अब कहाँ कहाँ के के गर्नुपर्छ, कसलाई कसलाई कहाँ कहाँ छोड्नुपर्छ भनिकन मलाई यहाँ दिदीले मलाई पनि एउटा सानो भार दिनुभएको छ। त्यसको लागि दिदीलाई पनि धेरै धेरै धन्यवाद दिँदछु। किनभने आज हामी संसारको कामले जति पनि छोड्दैन, तर यो चाहिँ हामी बहुमूल्य समय जानिकन यस कामहरू चाहिँ गर्नुपर्दो रहेछ भनिकन मैले पनि मलाई आत्माबाट नै अगुवाई गर्नुभएको छ। त्यस कारण सबैले जति पनि यस भिडियो हेर्नु भयो भने सबैले मेरो लागि पनि प्रार्थना गरिदिनु होला। म एउटा फलामको काम गर्छु, अनि त्यो काममा अब जोखिमपूर्ण हुन्छ, मान्छे हुँदैन, कोही बेला चारजनाले गर्ने काम कोही बेला दुईजनाले मात्रै गर्नुपर्छ। सबैले मेरो कामको लागि पनि प्रार्थना गर्नु। अनि यस आत्मिक क्षेत्रमा पनि यस कामहरू सेवा समिति पनि हिँड्नुपर्छ, कति ठाउँ समयहरू निकालिकन विभिन्न सेवामा जान सकौँ भनिकन म बिदा लिन्छु। हस्त जय मसीह।
हुन्छ मेरो प्यारो प्यारो मेरो भाइ एकदमै है जिउँदो पानी बोकिदिनुहुन्छ। अनि उहाँले अर्को काम पनि गरिदिनुहुन्छ, उता इन्डियाबाट बाइबल पनि म मगाउँछु अनि उहाँले बोकेर ल्याइदिनुहुन्छ है, झोलामा लाएर ल्याइदिनुहुन्छ। अस्ति त एउटा बाइबल हरायो, अनि ठिकै छ हरायो भने पनि भन्यौँ है, दुईजनाले खुसी भयौँ। तर त्यो बाइबल त त्यहीँ छिमेकीको बाटोमा लडेको रहेछ अरे, अनि छिमेकीले उठाएर राखिदिएको रहेछ है।
अनि हामीले यसरी नै बाइबल बोक्ने, उताबाट ल्याइदिने काम गरिदिनुहुन्छ। कति खुसी लाग्छ। भाइले एकदमै यो राम्रो काम गर्नुभएको छ। अनि एक आपसमा सबैजनाले मिल्यो भने चाहिँ कमिलाले जस्तै काम गर्न सकिन्छ है। कमिलाले पनि जसरी काम मिलेर गर्छ त्यसरी तपाईँ र म पनि मिलौँ अनि काम गरौँ है, हातेमालो गरौँ अनि यसरी नै परमेश्वरको राज्यमा प्रवेश गरौँ। अब जिउँदो पानीको केही शब्दहरू मैले यहीँ टुङ्ग्याएको छु। अनि जतिजनाले पाउनुभयो, मैले कमेन्ट बक्समा मैले पाएँ भनेर लेखिदिनुहोस् न भन्छु। कसैले पनि लेख्नु भएको छैन। अनि तपाईँहरूले चाहिँ लेखिदिनुहोस्। हुनसक्छ फेसबुकमा तपाईँहरू हुनुहुन्न होला, तर हेर्नुभयो भने चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनुहोस् ल। धन्यवाद। जय मसीह सबैजनालाई।
जय मसीह।